सपिया डान्स भन्छ र यसलाई चाहिँ।
सर हजुर त गनाउनु भयो है।
तू समझा?
यो चाहिँ मेरो साथीहरू होइन, कति नराम्रो भएर
फ्ल्यासवाला त देखिएन के।
Emotional damage.
Viral भयो।
भाइरल चाहिँ थाहा भएन, भाइरस चाहिँ होला जस्तो हो।
दाँत बन्द गर के फेरि स्विच भनेर थिचेर।
मेरो चाहिँ थाहा होला, कमलले मेन्सन गरिहाल्छ।
भ्यालेन्टाइन डे आउन लाग्यो दिदी बहिनी अरे।
के खान्छ कमला सुन्तला कि अमला।
चाहिँ मलाई रोज दिनेको लाइन सुरु छ, यहाँदेखि गएर उहाँसम्म चाहिँ देख्न सक्नुहुन्छ।
चाहिँ कति चिसो थियो त्यही पनि नुहाइयो हामी चाहिँ।
झूठ बोलो।
Hello everyone, welcome back to my channel. So vlogging चाहिँ मैले आफ्टर मन्थ फेरि भिडियो बनाउन थालेको छु। अनि आज म चाहिँ कतै जाँदैछु, अटो आउँदैछ, म चाहिँ बाटोमा आएर अटो कुरिरहेको छु, देख्न सक्नुहुन्छ। जाडो छ एकदम। हाम्रो अटो चाहिँ उहाँदेखि आउँदैछ। म त कलेजमा आइसकेँ, एकदम कुहिरो लागेको छ सब चारैतिर। अब केही बेरपछि चाहिँ हामीहरू यहाँदेखि हिँड्नेछौँ र बस पनि आइसकेको छ। हाम्रो बस चाहिँ यहाँ चाहिँ कुहिरो लाएर केही देखेको छैन। सो हाम्रो बस चाहिँ रहेको छ। हेलो हेलो,
नआउनेलाई अब त्यस्तै हो। अब हामी
कस्तो लाग्यो त सर?
एकदम ठिक छ ल।
ल, मेरो ब्लगमा स्वागत छ हजुरलाई।
अनि किन माइक नपाएर हो?
सो हाम्रो साथीहरू चाहिँ देख्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ बुटोलमा चाहिँ नास्ता खाएर अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ। हामी चाहिँ अब यहाँदेखि केही बेरमा साथीहरू नास्ता खाएर भइसकेपछि हामी फेरि यहाँदेखि जानेछौँ हाम्रो गन्तव्यतर्फ। हाम्रो बस चाहिँ यहाँ रोकिएको छ केही बेरको लागि। सो यहाँले चाहिँ एकदम सबभन्दा सुरुमा नास्ता खाएर हामीलाई नराखिदिकन आउनुभएछ। हामीले चाहिँ फेरि पकाएर खान पर्यो।
खान्छौँ पकाएर, घडी पकाएर रेडी भएको खाकाम।
सो यहाँ चाहिँ हाम्रो गर्ल्स पार्टी मात्र हुनुहुन्छ। ए फ्ल्यासवाला त देखिएन के।
Emotional damage.
अब हामी सिधै भाइरल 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 भयो।
भाइरल चाहिँ थाहा भएन, भाइरस चाहिँ होला जस्तो हो।
एभ्रिवान, सो हामी चाहिँ आज दाङ जाँदैछौँ। यो चाहिँ मेरो साथीहरू होइन, कति नराम्रो भएर
यो चाहिँ मेरो साथीहरू अलिकति नराम्रो भएर।
तँभन्दा त राम्रो छ। ऐना हेर के त सुरुमा।
होइन, मैले हेरेर आएको होइन। अनि हामी चाहिँ कहाँ अरे दाङ जाँदैछौँ। अहिले चाहिँ बुटोलमा छौँ। अनि हामीले पुरी खायौँ, पुरी र तरकारी
हजुरहरूले देख्नुहुन्न होला, लाइट बाल्दैछु।
यस्तो नभए मेरो फेसमा ग्लो देखेर
कालो अनुहार ग्लो होइन के हो कि फेरि स्विच
लाइट नभए धेरै ग्लोइङ ग्लोइङ देखिन्छ कि मेरो
लाग्न। के भन्छ यो दाँत बन्द गर के फेरि स्विच भनेर थिचेर।
I got broads in Atlanta, just to lean the family. Credit cards in the scammers, hitting the licks in the van. Legacies, family.
अनि हामी चाहिँ यहाँ पछाडि सिटमा बसेको छौँ। खासै धेरै त छैनन् साथीहरू, जम्मा 25 जना आएको हामी चाहिँ। अनि त्यही पनि रमाइलो भयो। अनि यिनीहरू पनि हामी साथीहरू हेलो भन्दै।
Hello
hello hello guys, hello. अनि यिनीहरू दुईटामा कोही मन परेर आइडी चाहियो भने
मेरो नाम हो,
नाम भनिदेऊ, नाम भनिदेऊ न।
मेरो नाम त परेश होला।
तिम्रो प्रतिमा गुप्ता।
ल साथीहरू,
टिकटकमा नि फलो गर्नु, फलो गर्ने भने मेरो त थाहा होला नाम।
अब यसको चाहिँ सुस्मिता, यसको उषा हो। मेरो चाहिँ थाहा होला, कमलले मेन्सन गरिहाल्छ।
मैले छैन चिनेको, तिमी को हो, तिमी को हो?
कमलले मेन्सन गर्छ।
अच्छा।
भन। सो हामीले चाहिँ अमला खाँदैछौँ गाइज होइन। के खाएको? कस्तो हो अमला?
एकदम।
अमला खाएर हमला गर्ने र नि त।
अमला अमला जस्तै।
सो हामी चाहिँ बिजौरी चाहिँ ड्रागन फ्रुटको खेती गर्ने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ड्रागन फ्रुटको खेती हुन्छ एकदमै पर्याप्त मात्रामा। हाम्रो यहाँ दिदीबहिनीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ।
दिदी बहिनी अरे,
भ्यालेन्टाइन डे आउन लाग्यो दिदी बहिनी अरे।
सो अब हाम्रो साथीहरू चाहिँ अब आइसक्नु भएको छ। Hello hello hello.
हामीले पहाडतिर पिसो भनेर खाइन्न थियो, हाम्रो घरतिर पनि फल्थ्यो कि पहाडतिर।
अझै पनि फल्छ होला।
के छ?
अहिले पनि फल्छ अल्छीमा पहाडतिर।
के?
यो चाहिँ सिउडी हो के, हामीले त बारीको छेउछाउमा बार बनाउनु त लाउँथ्यौँ पहिला पहिला, गोरु छेक्न गाई छेक्न होइन।
हेलो सबैजनालाई, म चाहिँ फेरि कमलको भ्लगमा आएको छु।
Welcome back to my channel.
अनि यहाँ चाहिँ यस्तो गर्मी छ गाइज, लास्टै गर्मी छ। अनि ठाउँ यस्तै छ, हामी हेर्न आएको। यही हो ड्रागन, यति हो रातदेखि दुःख गरेर आएको, हेर्न यति हो छ। मेरो हालत यस्तो खराब भयो गाइज। तर जे भयो नि अब मेमोरिजको लागि पनि भिडियो त बनाउन पर्ने नि त होइन।
ये बड़ी अच्छी बात कही आप।
त्यही भएर अब मलाई फेरि खासै एडिट गर्न झ्याउ लाग्छ, त्यही भएर कमलको बनाएपछि तिमीले एडिट गरेर हाल्छ नि त, आनन्द।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
आफूलाई पनि देख्न पाइयो अनि ऊ पनि हुनुभयो नि त, त्यही भएर सो यति हो।
सो अब हामीहरू चाहिँ ड्रागन फ्रुटको खेतीभित्र जाँदैछौँ। चन्द्रमुखी, हाम्रो चन्द्रमुखी कस्तो लागिरहेछ?
हजुर, एकदम के भन्ने, नो वर्ड्स।
ओके, चन्द्रमुखीहरू बोल्दैनन् नि त, डराउन मात्र आउँछन्। सो यसले त थाहा छैन चाहिँ, ए वर्ड्स नै आएन रे है। यो चाहिँ हाम्रो ड्रागन फ्रुटको बोटहरू छ।
सो ड्रागन फ्रुटमा एउटा ब्युटिफुल लेडी बसेको छ।
चाचा, ये सवेरे सवेरे क्या मेरे को यही देखने का है क्या?
मलाई साथीले दिएको अमला,
खालि
अमला खाइन रे गाइस, अमला।
मेरो तिमीले दिएको है।
के खान्छौ कमला?
के खान्छौ कमला, सुन्तला कि अमला? ड्रागन फ्रुट खाने, ड्रागन फ्रुट। अब तर यहाँ फलेको त एउटा पनि छैन त।
कति रुपियाँ किलो नि यहाँ?
कसरी छ किलोको?
यहाँबाट 400 रुपियाँ किलो, यहाँबाट हामीले बुटोलमा 700। अहिले त फल्नु
अहिले त अब यसरी मात्र।
यसको सिजन कहिले हो नि?
यसको त अब
वैशाख। ए हेर्नु नि, यसको यति आयो कि तलबाट यति आयो, माथि चाहिँ सबैमा टायर राखिदिएर यो चाहिँ लटरम्म 4-5 केजी भनेपछि
त्यसको त यो सपोर्ट नदिकन त यो फल्दैन। सिमेन्ट बिचमा केही सपोर्ट चाहिन्छ।
नभए भएको हुन्छ र त यो सबै चाहिँ यो अब नयाँ हो कि नेपालमा फर्स्ट टाइम हो यहाँ चाहिँ यो गरेको।
यही हो उद्यमशीलता भनेको। यो बिजनेस आइडिया जमिनमा चाहिँ
ए बिजनेस नेपालमा चाहिँ केही गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ हाम्रो बिजनेस आइडियाहरू छ।
कर्मचारी 4, 4, 5
यहाँ हाम्रो चन्द्रमुखीहरू हुनुहुन्छ।
फेरि
मेरो नाम लक्ष्मी हो है गाइस।
भूत प्रेत निकट नआवे, जय हनुमान की नाम सुनावे। अब हामीहरू चाहिँ भित्र पनि गएर देखाउनेछ हाम्रो पुरै ड्रागन फ्रुटको खेतीलाई।
यो मेरो फोन पोको कति पछि पोको किनेर त्यत्रोमा मोबाइल किने नि, त्यही पोको किनेर भन्नु त्यो ब्रान्ड भएको कम्पनी अब हेर बिस्तारै यो।
सो यहाँ चाहिँ हाम्रो साथीहरूले फोटोहरू पनि खिच्न लागिरहेका छन्। यहाँ चाहिँ सिजनमा चाहिँ यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुटको रेट चाहिँ 400 रुपियाँ किलो चाहिँ यहाँ पाइँदो रहेछ, यहीँ बिजनेस गर्ने भएको हुँदा। हाम्रो चाहिँ सपोर्ट दिनु पर्दो रहेछ ड्रागन फ्रुटको लागि चाहिँ। सपोर्ट नभएसम्म चाहिँ फल्न गाह्रो हुँदो रहेछ, किन भन्दा लुलो हुँदो रहेछ बुटो चाहिँ। हाम्रो चाहिँ ड्रागन फ्रुटको खेती चाहिँ 3.5 बिघामा चाहिँ ड्रागन फ्रुटको खेती गर्नुभएको रहेछ। अनि चाहिँ एउटा बोटबाट चाहिँ एकदम सिजनमा चाहिँ एकदम राम्रो आम्दानी हुने रहेछ। यहाँ चाहिँ ड्रागन फ्रुटको बिजनेसबाट चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो आम्दानी कमाइरहनु भएको छ।
ए टिप्ने बेलामा मान्छे बोलाउनुहुन्छ?
नै होइन,
80 लाख भनेपछि ल ठिकै हो। अब हाम्रो अर्को
अब लगानी कति छ?
यही आउँछन् मान्छे किन्न कि दोकानमा दिनु?
त्यस्तो यहाँदेखि यहाँ पनि भयो, जस्तै यहाँदेखि जस्तै उसहरूमा पनि त पठाउनु मिल्यो
यहाँ बाहिरबाट सबै धेरै भयो।
यो भनेको मेन भयो क्यारे, अनि डाइरेक्ट दिनुहुन्छ होला नि त्यसमा।
यसबाट। अब
फलेको सिजनमा त सस्तो होला नि यहीँबाट लानेलाई त।
नफलेको सिजनमा त कहाँ पाइयो त नि।
सानो भनेको?
सानो भनेको 200 ग्राम 100 ग्राम।
ए भनेपछि ठुलो त्यति भने झन्डै झन्डै केजीको पनि हुने भनेपछि त।
यो यिनले जिब्रोमा घाउ आयो।
कसले खानु पठाएको तिमीलाई?
सो म चाहिँ अरू पनि देखाउँछु। यहाँ चाहिँ हाम्रो जग्गा बहुत 3.5 कट्टा छ। हाम्रो साथी किन यहाँ एक्लै?
होइन, यसो हेरिरहेको।
कस्तो लाग्यो त?
एकदम रमाइलो छ, राम्रो पनि छ, व्यवस्थित छ, धेरै राम्रो लाग्यो।
यो देखेर केही गर्ने सोच आयो कि नै त नेपालमा?
ड्रागन खेती गर्नुपर्छ, राम्रो छ। प्रफिट अब यहाँ हिसाब गर्दाखेरि प्रफिट राम्रै प्रफिट आइरहेको के अरे। अब गर्नेले गर्दा हुन्छ।
हजुर चाहिँ केही अब नेपालमा केही गर्न सकिन्न भनेर बस्नुभयो भने चाहिँ ड्रागन खेती is the best होइन? सो हाम्रो चाहिँ 3.5 कट्ठा 3.5 बिघामा लगाएको छ हाम्रो ड्रागन फ्रुटको खेतीहरू चाहिँ यहाँ। जाम सर।
होइन, रिपोर्ट भनेको तपाईँहरू सबैले एउटा बनाउने हो। होइन, हामी यसरी गयो, यो कुराहरू हेऱ्यो, यहाँ यस्तो रहेछ, अवसरहरू यो रहेछ होइन। अन्त हामीले पनि तपाईँहरू भाडामा तराईतिर हुन्छ यो है यस्तो मौसममा। हामीले पनि 2-4 बिघा जमिनहरू लिजमा लिएर होइन, लगानी त ठुलो गर्नु परेन नि, त्यसमा मेसिन चाहिएन होइन, जमिन चाहियो अनि सामान्य अरू लगानी चाहियो, त्यहाँभन्दा अरू चाहिएन। त्यो किसिमको बिजनेसहरू कन्सेप्ट हामीले पनि डेभलप गर्न सकिँदो रहेछ भन्ने कुरा सिक्नु पऱ्यो हामीले यहाँबाट।
चाहियो।
यताको रातो हो किन यताको भन्दा यताको सानो रहेछ नि बोट बहिनी?
ए यो सेतो, यो चाहिँ रातो।
ए पछि लगाएको भएर हो।
सो यहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ सरलाई पनि टिकटकमा सामेल गर्न लागेका छन्,
अनि होइन टिकटक बनाउनु भन्दैछ नि है। ल भयो, ल ल
देख्न सक्नुहुन्छ।
ल।
हामी चाहिँ टिकटक।
ल टिकटक बनाउनको लागि लाइन देख्न सक्नुहुन्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
चाहिँ मलाई रोज दिनेको लाइन सुरु छ, यहाँदेखि गएर उहाँसम्म चाहिँ देख्न सक्नुहुन्छ। सो हामी चाहिँ अब यहाँ अवलोकन गरेर चाहिँ अब चाहिँ हामीहरू थारू भिलेज जानेछौँ। अब चाहिँ भ्लग चाहिँ
गेरुवा है यो
अब हामी चाहिँ भिडियो पनि लिएर हिँड्ने, हाम्रै घर चाहिँ लान पाइँदो रहेछ, काटेर राख्नु रहेछ।
खानेको हो, मैले चाहिँ टिपेको है।
हामी चाहिँ अब यहाँदेखि थारू भिलेज जानेछौँ। थारू भिलेज गएर चाहिँ एकदम रमाइलो गर्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ म भिडियो बन्द गर्दैछु। सो हामी चाहिँ यहाँ एउटा म्युजियममा आएका छौँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
जोन अभिवृद्धि गई के जोन हमार मेहनत यहाँ से हम पुगाए।
यहाँ चाहिँ हाम्रो यहाँ साधारण सभा पनि रहेछ कुनै संस्थाको।
फिर यस किन हो हमार केन्द्र किन धन्यवाद। अब मैं छोटकरीमा का कहे चाहतु कल से मुक्तक कमैया हुकन के जोन।
सो यहाँ चाहिँ हाम्रो थारू सांस्कृतिक सङ्ग्रहालय भनेर चाहिँ हाम्रो दङ्गी शरण 3 चखौरामा रहेको छ, दाङमा देख्न सक्नुहुन्छ।
तपाईँ भर्खर जानुभएको थियो नि? हजुर, हामी पनि हो कि त्यसै
28 जना।
त्यही क्याम्पसबाट आएको।
सो हाम्रो चाहिँ टिकट भइसकेको छ, अब चाहिँ हामी जाँदैछौँ।
त्यो खानेकुरा हो कि प्रोड्युसरजीले सबै गरिसक्नु व्यवस्था।
सर यता केही लिन चाहनुहुन्छ मबाट?
म मान्छे भनेको हेर न।
हजुरबाट हाइट र गोरो बनाउन।
बस हवा निकल गई।
यहाँ चाहिँ हाम्रो वाटरफल पनि रहेछ सानो।
यता हो,
सो हामी चाहिँ भित्र जाँदैछौँ।
सब बनाऊ है।
पुरै
मान्छे बनाइराख्यो नि
हाम्रो
मूर्ति बनाउनु भएको छ। यहाँ त सबैले आफ्नो मोबाइल देखाइराख्नु भएको।
तिमीले देखाएको क्या, त्यही भएर मैले पनि देखाएको कि।
It's mister high. So हाम्रो चाहिँ यहाँ चाहिँ सायद उहाँहरूले चाहिँ यहाँ चाहिँ हाम्रो गाउन लागे जस्तो गरेर पुरा बस्नु भएको छ। सो हामी चाहिँ यहाँदेखि भित्र जाँदैछौँ।
सर त फर्किनु भएन त हो,
रिसान भएर यो चाहिँ हाम्रो बनाउनु भएको छ। सो हामी चाहिँ यहाँ ढोकादेखि भित्र जाँदैछौँ होइन। अनि यहाँ त अब साथीहरूले यस्तो मलाई स्वागत गर्न बस्नु भएको छ कि हेर्नु न। Thank you so much. Thank you. So यहाँ चाहिँ हाम्रो संस्कृति झल्काउने सम्पूर्ण चिजहरू राखिएको छ। हामी चाहिँ यहाँ भान्सा छ होइन। अनि यहाँ चाहिँ हाम्रो सकले आगो हो र ए लाइट रहेछ। यहाँ चाहिँ हाम्रो पकाउन लाग्नु भएको छ। यहाँ चाहिँ नक्कली है आगो चाहिँ। यसरी हाम्रो भान्सामा यहाँ खानेकुराहरू बन्दैछ होइन। अनि त्यसपछि यहाँ पनि हाम्रो एउटा कोठा छ। फेरि यहाँ गएर यता हेर्नु त, यहाँ ल हेर्नुहोस् पैसा खेल्दै हुनुहुन्छ हाम्रो बाबु सानो। यो चाहिँ हाम्रो यो के हो दाइ?
यो के भन्छ ठेकी।
ओ ठेकी, यो चाहिँ ठेकी।
के छुन पाइन्न।
सो यहाँ चाहिँ हामी यहाँदेखि बाहिर आइसक्यो।
बँदेल हेर, बँदेल।
खै ए उहाँ चाहिँ बँदेल पनि सुँगुर होला नि, कहाँ बँदेल हो?
बँदेल मारिरह। के भन्नु भने मरेकै छ के अरे होइन।
सो यहाँ चाहिँ हाम्रो बँदेल पनि रहेछ होइन। यहाँ चाहिँ हाम्रो थारूहरूको संस्कृति झल्काउने चाहिँ सम्पूर्ण संस्कृति चाहिँ झल्किएको छ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। यो पनि हाम्रो किचन हो।
त्यो किचन, यो धान राख्ने, अन्न राख्ने।
अनि यो चाहिँ
यो माछा मार्न जाँदाखेरि
यहाँ चाहिँ पूजा हुँदैछ होइन।
लाल जमाउने हो।
या अहिले हामी लाउने होला नि।
ए यो चाहिँ माछा मार्दा लगाउने
हेर्नु न, भाँडाहरू आउने प्रयोग गर्ने।
हाम्रो इनारबाट पानी पनि निकालिएको छ, देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ हाम्रो डान्स भइरहेछ होइन। हाम्रो चाहिँ थारू कल्चरको एकदम अत्यन्तै लोकप्रिय डान्स यहाँ चाहिँ डान्स भइरहेको छ, गाना पनि छ। छपिया डान्स भन्छ र यसलाई चाहिँ हामी पनि डान्स गर्नेछौँ अझ साँझ चाहिँ पक्कै पनि। यहाँ पनि हाम्रो एउटा रुम छ। फेरि यहाँ चाहिँ एउटा किचन, ए किचन छ। यिनीहरू चाहिँ सेम सेम नै छ सबै। अनि चाहिँ बाहिर नै। सर कस्तो लागिरहेछ? कस्तो लागिरहेछ सरलाई?
एकदम रमाइलो। यो म त धेरै पटक आइसकेँ, तेस्रो पटक हो। हजुरहरूलाई कस्तो लाग्यो होइन?
हामीलाई त सधैँ रमाइलो
हाम्रो चन्द्रमुखीले फोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँदेखि बाहिर जाँदैछौँ होइन। सो हामी चाहिँ अब थारू ड्रेस लगाउन गइरहेका छौँ।
हजुर हजुर, के भन्नुभयो? केही भन्न मेरो केही तर्क लिन चाहनुहुन्छ हजुरले?
हामी अब कहाँ जानु लाग्यो?
अब हामी थारू ड्रेस लाउन जान लागिरहेछौँ है।
गइरहेको छ म।
अब हजुरले अब हामीलाई अब नेक्स्ट एपिसोडमा थारू ड्रेसमा हजुरहरूले हामीलाई देख्नुहुन्छ, हामी तिनजनालाई।
यस्तो यो।
सो हाम्रो चाहिँ थारू ड्रेस चाहिँ लगायौँ होइन। यहाँ त ठ्याक्कै साइज अनुसारको चाहिँ मिल्दो रहन्छ होइन। This is my look होइन। अनि यो चाहिँ हल्का लामो भएछ, त्यही भएर अब हेरौँ के छ होइन।
एउटा फोटो हानौँ न, आउन सेल्फी।
अनि हाम्रो गोरे चाहिँ यहाँ छन्।
यता यता।
सो हामी चाहिँ ड्रेस लगाएर फोटोहरू अनि भिडियोहरू खिचेर चाहिँ अब जाँदैछौँ हाम्रो ड्रेसहरू चेन्ज गर्न। ड्रेस गर्ने रुम चाहिँ चेन्ज गर्ने रुम चाहिँ उहाँ छ। सो अब चाहिँ हामी जाँदैछौँ हाम्रो ड्रेस चेन्ज गर्नको लागि। This is our homestay.
ए ल, होइन, ठिक छ, ठिक छ। हाम्रो लागि हजुरले पनि दुःख पाउनुभयो, ठिक छ।
सो अब हामी चाहिँ यहाँ आएर फ्रेस भएर अनि रेडी भएर चाहिँ जान्छौँ।
ल ल ल ल, म
त्यसपछि रमाइलो पनि गर्नेछौँ हामीहरू चाहिँ। हाम्रो चाहिँ यो चाहिँ यहाँको सांस्कृतिक डान्स रहेको छ थारू समुदायको।
युट्युबले फेरि ब्लक हान्दैन नदेखाउ।
सो हेर्नु त डे सेम भ्लग। हामी चाहिँ बिहान उठेर रेडी भइसक्यो। अब चाहिँ हामी चिया नास्ता गरेर अनि जानेछौँ। हामी बसेको होमस्टे चाहिँ यहाँ छ। यहाँ चाहिँ हाम्रो धारा छ होइन। हामी त अब चिया नास्ता गर्छौँ। चिया नास्ता गरेर चाहिँ अनि यहाँदेखि चाहिँ निस्कनेछौँ। रेडी भएर आइसक्यो हाम्रो साथीहरू पनि रेडी भएर बसेका छन्। यहाँ चाहिँ हाम्रो टिकटकहरू भोटहरू बनाउँदैछ नि। नमस्ते नमस्ते।
आज के डे हो?
हेलो एभ्रिवान, होइन
आज के डे हो?
थाहा भएन मलाई।
कमलको भ्लगमा
सटरडे हो।
आज शनिबार हो आज?
स्वागत छ।
ए आज शनिबार।
सटरडे हो।
अनि आज चाहिँ हामी फ्रेस फ्रेस देख्यौँ, त्यही भएर यहाँ देखिको होइन।
ओइ खै त मेरो कम्प्युटर
ल ल सब मेकअप गरेर बस्यो यिनीहरूले चाहिँ।
11 नम्बर वार्ड यो प्रदेशको सबभन्दा ठुलो वडा, लुम्बिनी प्रदेशको सबभन्दा धेरै जनघनत्व भएको वडा भनेको चाहिँ 11 नम्बर वार्ड।
सर चाहिँ हुनुहुन्छ। यो ठाउँको नाम के थियो अरे सर? ए बैवाङ, बैवाङ, बैवाङ।
संस्कृति हो।
Mister high. So अब चाहिँ हामी यहाँबाट निस्कने बेला भइसकेको छ।
खै साउनी
हामी चाहिँ अब जाँदैछौँ यहाँबाट। अब चाहिँ बसमा चढ्न आइसकेका छौँ।
घुमाइदिएको मैले गाडी।
है
म तल क्या कार त कार त
अब यहाँदेखि चाहिँ अरू ठाउँ घुमेर अनि साँझ चाहिँ घर जानेछौँ।
मलाई
हेलो हेलो
मोबाइल
आयो।
ओ सुस्मिते आएको नै हजुर 24 जना सर।
जान्छौँ घर चाहिँ।
सो हामी चाहिँ अब यहाँ एकदम सबभन्दा ठुलो त्रिशूल भएको मन्दिरमा आएका छौँ।
किन सकेन नि त्यसो आउने कहाँ भनौँ मैले भन त अब योभन्दा भित्र गएर जाउँ भन्थेँ
हामी चाहिँ तुलसी पुलको मन्दिरमा
अब अगाडि गर्ने मलाई पनि थाहा भयो ठ्याक्कै यहाँ जाउँ भन्थेँ।
मलाई सरले दादा लानुभएको थियो, हिँड्यो। सो हामी चाहिँ अब मन्दिर जाँदैछौँ। अनि बिहान बिहानै उठेर नुहाइ धुवाइ गरेर पानी
यस्तो
जाडोमा यति चिसो पानी चाहिँ कति चिसो थियो त्यही पनि नुहाइयो हामी चाहिँ।
झूठ बोलो, बार बार झूठ बोलो।
भगवान्लाई त झुट नबोल, अरूलाई झुट
होइन, मैले पूजा गर्ने होइन नि त, त्यही भएर।
अनि नुहाएको होइन भन्न बरु, 28 दिन भयो, एक महिना भयो होइन भन्ने बरु। खान 28 दिन भयो, अझै 2 दिन बाँकी छ। त्यसले त नुहाएको होइन गौखानी कि मेकअपले अलिकति गोरी देखि कि मुख पनि मुसिकी हो क्या त्यो टिस्युले।
अरे बाप रे, ये तो धोती खोल रहा है।
टिस्यु त कामी नभयो कि।
गजब बेइज्जती है।
हामी चाहिँ यहाँ घुमेर यहाँबाट चाहिँ खाना खान जान्छौँ। खाना खान गएर चाहिँ हाम्रो भाइरल पहाडमा जान्छौँ, त्यहाँदेखि फेरि अर्को ठाउँमा गएर घर जानेछौँ। आज चाहिँ हाम्रो टुरको लास्ट दिन। कस्तो लागिरहेको त गोरे दोस्त?
पहिला सर्वप्रथम मेरो नमस्कार हजुरलाई, होइन?
हजुर नमस्कार।
आज हामी यो धार्मिक उद्यमशीलतामा हामी आज यसो आफ्नो समयहरूलाई यहाँ उस गर्न आइरहेछौँ।
यो भिडियोमा त म पनि आउनु पर्यो नि त।
आउनु। अनि एकदम रमाइलो लागिरहेछ सर।
सर हजुर त गनाउनु भयो है।
तू सम्झा? हाँ। नहीं, तू समझा नहीं।
मन्दिर आउँदा त नुहाउन पर्छ नि दाइ।
हजुर सर।
होला हजुरलाई 28 दिनमा नुहाउने बानी, एक महिनामा नुहाउने बानी भएको होला।
होइन, अझै कम भन्नुभयो, कम भन्नुभयो अझै।
29 दिन पुग्यो, एक दिन त छ नि त। ए अझै हो, चैते दसैँमा हो क्या?
दसैँ अब सुरुको अब चाड कहिले आउँछ होला नि?
होइन, ससुराली जाँदाखेरि नुहाउने हो, अब बिहा गरेर भन्नु न।
हो सही हो। एकदम सही भन्नुहुन्छ कि?
म त सही नै छु मान्छे हेर्नु।
हाँ ये कर लो पहले।
अब हामी यसो सिँढी चढ्दैछौँ हामी धारापानीको मन्दिरमा पुग्नको लागि होइन। यसो हाम्रो त्यही मन्दिर।
मन्दिर चाहिँ त्यो हो,
हाम्रो साथीहरू पनि यसो हिँडिराख्नु भयो मन्दिरलाई। अब यसो हाम्रो यो धार्मिक उद्यमशीलतामा पनि अब हामी आज पूजा गर्न जान गइरहेको छौँ। टिकट प्रसाद ग्रहण गर्ने स्थान है यो।
टिका हो कि?
टिकट श्री पाण्डवेश्वर
महादेव मन्दिर। यो चाहिँ हाम्रो महादेवको मन्दिर रहेको छ यहाँ, श्री पाण्डवेश्वर महादेव मन्दिर। यो चाहिँ हाम्रो यहाँ मन्दिर रहेको छ, श्री पाण्डवेश्वर महादेवको मन्दिर। अनि हाम्रो त्रिशूल चाहिँ उहाँ रहेको छ, सबभन्दा ठुलो त्रिशूल। हामी चाहिँ आइसक्यौँ यहाँ। हाम्रो सर चाहिँ हामीभन्दा छिटो आएर यहाँ दर्शन गरिसक्नु भएछ। यो चाहिँ हाम्रो शिवजीको मूर्ति छ, के अरे सरी शिवजीको त्रिशूल छ।
उहाँदेखि यताबाट घुमा
दाहिने घुम्ने होला नि। सो यहाँ चाहिँ घुम्ने भन्ने चाहिँ आफ्नो मनोकामना चाहिँ पुरा हुन्छ भन्ने आस्था रहेको छ। मैले मन मन मागेको छु, जे तिमीले सोचेछौ त्यो चाहिँ होइन। शिवजीको ठाउँमा आएर त नभन।
हमारे यहाँ ऐसा ही होता है।
अनि त्यसको एक राउन्ड लगाउने छ, एक राउन्ड लगाएर चाहिँ फोटो खिच्नेछौँ। फोटो खिचेर अनि फेरि हामी उता जान्छौँ। यो चाहिँ शिवजीको त्रिशूल रहेको छ। यहाँ चाहिँ शिवलिङ्ग छ।
म उल्टे घुमेर
अनि दाहिने घुम्नु पर्छ क्या, दाहिने जहिले पनि।
तिमीहरू उल्टै घुमेर जस्तो।
हामी चाहिँ यहाँ यो घुमेर भ्याएपछि चाहिँ अनि फेरि सरस्वती माता पनि हुनुहुन्छ। सो हामी चाहिँ यहाँ बाहिर डाँडामा यसो केही
माथि जाने ठाउँ होला, नत्र के को बाटो होला त नि यो त।
मिस्टर हाई। हामी चाहिँ यसो हल्का हेरेर यहाँ चाहिँ शिवजीको मूर्तिहरू कोरिएको रहेछ भित्तामा, त्यो हेरेर जानेछौँ। यहाँ चाहिँ हनुमानजीको यो फरफराउने झन्डा राखिएको छ। यहाँ चाहिँ एकदम शीतल हावा पनि चलेको छ। यहाँ चाहिँ हाम्रो साथीले फोटोसुट गर्दै हुनुहुन्छ। सो यहाँ चाहिँ हाम्रो शिवजीको मूर्ति कोरिएको छ यो भित्तामा। सो हाम्रो लास्ट डेस्टिनेसन घुम्ने ठाउँ चाहिँ यही हो, जगदीशपुर ताल। हामी चाहिँ अब एकछिनपछि घुमेर आफ्नो घरतर्फ लाग्नेछौँ। देख्न सक्नुहुन्छ सुतेको मान्छेलाई उठाएर ल्याएन गाइज यहाँ। यो गाना त हो नि टिकटकको त खाने भयो। यहाँ त ठोकिएर जस्तो भएको छ दुईजना। हामी चाहिँ अब बुटोल नजिकै पुग्न लागिसकेका छौँ। गाइज हामी चाहिँ सुनौल चोक आइसक्यौँ। कस्तो भयो साथी टुर?
पर्फेक्ट, एकदम रमाइलो।
तिमीलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम मस्त यार, एकदम।
कस्तो लाग्यो साथी तिमीलाई टुर? रमाइलो भयो?
ल कमल गयो, बाई, एकदम भयो।
हजुर, बाई। ओके सो गाइज आजको लागि भ्लग चाहिँ यति नै। See you next vlog.
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।